के हो?
अनि क्लास कस्तो चलिरहेछ हजुरको?
ठिक छ सर, ठिक छ, राम्रै चलिरह,
हजुर।
राम्रै चलिरहेछ।
नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
के छ हालखबर?
के छ खबर, के गर्नुभयो आज?
पिएसएन सरको त दसैँ छ नि त।
चलिरहेछ लोक्यापतिरै।
हिजो बोका किनेर ल्याउनु भएको थियो, आज बोका काट्नु भयो कि के गर्नुभयो थाहा भएन।
म एक हप्ता जति हुन आँट्यो, लोक्यापतिरै छु। नयाँ आइपिओ लोक्याप।
यहाँहरूको त्यही हुँदैछ।
आज काट्नु भएन?
आज काटेन, भोलितिर हेर्नु पर्ला।
ए
अरुण सर, म तल लागेँ है, हजुरको ट्याप ट्याप चाहिँ म हान्छु।
ए हस् हस् हस्, ल ट्याप ट्याप गर्दै जाउँ एकछिन सबैले। ट्याप ट्याप त धेरै नै थोरै छ आज त।
हामी के गर्दैछौँ अहिले?
जाउँ। हामी पनि त्यही त हो नि, तपाईँको जस्तै।
त्यतै हो,
त्यतै हो,
रमाइलो छ।
एकदम रमाइलो छ।
अनि यो आरएचपिएल पनि आज राम्रै बढ्यो नि सर।
बढ्यो हजुर, हो।
चिलिमेको तिनटै कम्पनी बढाएको छ आज। रसुवागढी, मध्य भोटेकोशी र सानजेन।
त्यसमा जाँदा होला त, अब माथि गइसक्यो।
खै अब 300 आरएचपिएल त खै 300 देखाएर फर्किन्छ कि जस्तो लाग्छ मलाई त।
करेक्सनमा यसो हेर्दा हुन्छ। करेक्सनमा थोर थोरै ठिकै हुन्छ।
आजै आरएचपिएल आजै अलिकति तल झर्ला भनेर भनेको, तर झारेन, माथि नै राख्यो, त्यही अलिकति राम्रो
घट्न पनि कति झरोस्, घट्या घटे घट्या घटे थियो।
रह्यो।
400 400मा किनेर पनि नाफा खाएर भाग्या कम्पनी हो त्यो मेरो। कुनै बेलाको फेभरेट कम्पनी थियो।
मैले त 50 किताब उद्घाटन गरिदिएँ 1 रुपियाँ नोक्सानमा।
टिटिएल सोध्नु भएको, टिटिएल भनिदिनुहोस् सर।
डिटेल ठिकै छ, आज अलिक प्रफिट बुक भएको छ। अब तपाईँसँग छ भनेदेखि अहिले होल्ड गर्नुभयो हुन्छ। अलिक तल आयो भने तपाईँ 60को एरियातिर आउँदाखेरि फेरि लिनु पनि सक्यो।
हाइड्रो त फेरि एनजिपिएलले लिड गर्ने जस्तो देखियो त। मेरो आँखा त्यस्तै भए हुन् कि साँच्चै कि त्यस्तो हो?
एनजिपिएलमा फेरि म आज राम्रै आएको छ है मुभमेन्ट।
हिजो आज भन्दा पनि त्यसको रेगुलर टर्नओभर कन्टिन्यू 2-3 महिनादेखि छ होइन। र जुन यसभन्दा पहिला हाइड्रोका स्टकहरूले क्यारेक्टर जस्तो देखाएर पर्फर्मेन्स दिएका थिए, त्यस्तै त्यस्तै क्यारेक्टर चाहिँ यसले पनि देखाउन सुरु गरेको छ। मैले त्यो एनालाइसिसमा भने हो। हजुरले के हेर्नु भएको छ?
मैले यसलाई हेरेको छैन, त्यो राम्रोसँग हेर्नुपर्छ। आजको भोल्युम त राम्रै रहेछ, तर चार्ट चाहिँ राम्रो बनाएछ।
चार्ट पनि राम्रो छ, भोल्युम पनि, टर्नओभर पनि तपाईँको 2-3 महिनादेखि कन्टिन्यू आएको आइछ।
प्रोजेक्ट पनि यसको राम्रै छन्, बनाइरहेछ। केही समय अगाडि चिलिमेले के अरे बुटोल पावरले दाउ खेले जस्तो अब चिलिमेलाई दाउ खेलाउनको लागि त्यसका प्रोजेक्टहरूमा बाहर ल्याउन खोजेका हुन्।
सबैले
आज सफल चाहिँ हुन्छन् हुँदैनन् हेर्नु पर्यो। यो तिनटै प्रोजेक्टले बिजुली बालिसकेका हो कि के हो, के हेर्नु भएको छ?
मैले हेरेको छैन सर अहिले यसको।
सिएसआफलाई केही थाहा छ कि?
नमस्कार है सबैलाई नमस्कार।
नमस्कार।
नमस्ते अरुण सर।
म त खेतीपातीमा हैरान छु सर यतिखेर।
गाह्रो छ।
हजुर, लाग्ने बेला भयो है।
अब यो बिरुवाहरू लगाएको थिएँ सर, आँप कटहर लिची यस्तो यस्तो, त्यसलाई गोडेर यसो चाहिँ मलजल गर्दैछु।
ए एकदम राम्रो नि सर।
म न मर्निङ वाक जानु पऱ्यो न योगा गर्नु पऱ्यो, केही गर्नै पर्दैन सर।
मेरो चाहिँ त्यो मेरो चाहिँ खेतीपाती नै यो मात्र पऱ्यो।
ठिक छ।
यही यहीँ बिरुवा लाउने, यहीँ रोप्ने, यहीँ उमार्ने। अर्को भनेपछि अहिले के लाउने बेला भएको छ त अहिले?
होइन सर, तिनै बोट बिरुवाहरू चाहिँ गोडमेलको बेला यो मङ्सिरमा।
ए मङ्सिर त बाली पनि थन्काउने बेला होइन कि के हो?
अब धान सान त सबै सिद्धियो सर, अब गहुँ छरेर सिद्धियो, तरकारी सरकारी गोडमेल, अब आलुबारी गोडमेल, यस्तै छ सर किसान जिन्दगी।
हजुर, अब हाम्रो त जग्गा, मेरो त अब जग्गा टाढा छ, जानै अब टाइम लाग्छ, जाँदै गइँदैन, सबै बाँझो।
बजार त न घट्न मान्ने न बढ्न मान्ने भयो कि त्यहीँ बसेको छ, मजाले खेलाउने भयो सर यो 30 देखि 80को बिचमा
एकुमुलेट गरिरहेको देखिन्छ सर बजारले।
गरिरहेछ सर, गरिरहेछ। कुन दिन फुत्त निस्केर माथि जाने हो थाहा छैन।
डिभिडेन्ड बुक क्लोज डेट भएपछि क्यास डिभिडेन्ड कहिले हाल्छ एकाउन्टमा, एजिएममा हो भन्नुभएको छ।
हो, एजिएमकै दिन अथवा अर्को दिन हालिदिन्छ क्यास डिभिडेन्ड।
यो ग्लोबल ब्याङ्कले मेरो अहिलेसम्म हालेन, किन हो पनि?
अल्फाबेटिकल्ली हाल्दा टाइम लाग्छ, कोही 1-2 दिन 2-3 दिन पनि लाग्न सक्छ।
खोइ मेरो त कति दिन भइसक्यो
तपाईँको कुनै कुनैको फेरि कस्तो हुन्छ भने प्लेजमा छ सेयर भने त्यो जुन ब्याङ्कमा लोन बनाएको छ त्यो ब्याङ्कले नो अब्जेक्सन लेटर दिनुपर्छ।
त्यो डिभिडेन्ड हाल्नको लागि।
हो,
ए नो अब्जेक्सन लेटर पनि दिनुपर्छ र?
दिनुपर्छ।
नत्र के अड्काएर राखिदिन्छ?
अड्काएर राखिदिन्छ, पछि आफूले चाहिएको बेलामा पनि ब्याङ्कको चिठी नभइकन डिभिडेन्डै हालिदिन्न।
ए मेरो त्यही भएर पनि नहालेर चाहिँ क्या त्यसो भए त।
मेरो पनि तितो अनुभव छ।
हो, ए मेरो पनि त्यही भएर होला, त्यो मेरोमा आउँदै आएन कि खातामा, अरू अरूको आयो होइन।
हो, म लगभग 1.5 महिनासम्म मलाई थाहै थिएन। पछि यसो डिभिडेन्ड हेर्छु भन्दा त खातामा आएको छैन। अनि क्यापिटलमा फोन गरेँ, तपाईँको यस्तो यस्तो कारण हो भने कि।
ए अनि त्यसपछि के गर्नुभयो त?
त्यसपछि जुन ब्याङ्कमा मैले लोन बनाएको थिएँ त्यो ब्याङ्कमा गएर नो अब्जेक्सन लेटर बनाउनु पठाएर उतैबाट मेल गर्न लगाइदिएपछि राखिदिएको थियो अर्को दिन।
ए त्यो ब्याङ्कले क्यापिटललाई मेल गरिदियो?
हो।
ए त्यसो मैले नि त्यो ब्याङ्कलाई भने नि भयो त्यसो भए त है।
ब्याङ्कलाई नै भन्ने हो। तपाईँको डिपीवाला ब्याङ्कलाई भन्नु परेन, लोन खाएको ब्याङ्कलाई भन्नु पऱ्यो।
ए हजुर, त्यो लोन खाएको ब्याङ्कलाई भन्नु पऱ्यो।
हजुर।
ए त्यसो भए त मैले पनि त्यही भएर पो नआएर चाहिँ क्यारे मेरो। त्यही त अहिलेसम्म आउँदैन, किन आउँदैन
मलाई डाउट लागेर अनि मैले भनिदिइहालेँ।
एकदम धन्यवाद है। मैले नत्र हिजो अस्ति नै मैले त क्यापिटललाई फोन गर्छु भनेर लागिरहेको थिएँ, अझै आएन, दुई चार दिन आएन भने गरौँला भनेर नगरेँ क्या मैले।
हजुर। मेरो पनि एउटा दुईवटा कम्पनीको अड्काइरहेको छ अहिले। त्यो मार्जिनले गर्दाखेरि मिलेको छैन। त्यो मार्जिन सेटल गर्नलाई फेरि सेयर दिनु पऱ्यो, सेयर दिनुभन्दा हवस् त नि भनेर 1 लाख जतिले पुग्याएर रहेनछ। दुईवटा कम्पनीको ल 60-70 हजार रुपियाँ आउनु बाँकी थियो कि।
ए अनि त्यो गर्न त पैसा तिर्नुपर्ने त होइन नि?
होइन होइन, त्यो फेरि कुनै कुनै ब्याङ्कको कस्तो हुँदो रहेछ भने जस्तो मार्जिन आफ्नो जति लोन लिएको त्यसमा कम हुन आयो, मार्जिन देखियो भने चाहिँ त्यो मार्जिन सेटल नभएसम्म नो अब्जेक्सन लेटरै नदिँदो रहेछ कि।
ए
त्यो मार्जिन रिकभर भएपछि बल्ल उसले नो अब्जेक्सन लेटर पठाउँछ, अनि बल्ल क्यापिटलले पैसा हालिदिन्छ डिभिडेन्ड।
सञ्जीव सर 19 लेभल पुग्नु भएछ, बधाई छ है सञ्जीव सरलाई।
मेरो चाहिँ नबिल हो, तपाईँको कुन हो?
के को सर?
लोन खाएको ब्याङ्क।
ए मेरो त एनआइएमबी हो। यहाँ तलबाट
तर कमर्सियलमा अलि झन्झटिलो हुँदो रहेछ।
म्याडमले भोलि हेरौँला भनिसक्नु भयो, यहाँ सुनिसक्नु भएछ।
ए।
धन्यवाद म्याडम, धन्यवाद।
क्यापिटलकै म्याडम हुनुहुन्छ क्या?
क्यापिटलको होइन, ब्याङ्क, लोन खाएको ब्याङ्क हो।
ए।
बन्दीपुर अघि नै हेरिसकेको त, बन्दीपुर भन्नुभयो युनिसीले। बन्दीपुर ठिक छ, होल्ड गर्नु न, जबसम्म जान्छ होल्ड गर्ने, अलिअलि बेच्दै गरे हुन्छ प्रफिट थरथरै। आरएनएलआई भन्नुभयो, आरएनएलआई ठिक छ, होल्ड गर्नु। अब लाइफ इन्सुरेन्स होल्ड गर्दै ठिक हुन्छ अहिले। 512तिर अलिअलि सेल आउला, त्यता आउनु सक्छ। प्रफिट भयो अलिअलि थोरै बुक गर्दा नि भयो, नत्र होल्ड गर्दा ठिक हुन्छ। जिएमएफआइएल हेर्नु त भन्नुभयो, जिएमएफआइएलको 500तिर 490देखि 500तिर अलिकति सप्लाई आउन सक्छ, त्यता हेर्नु होला। त्यो 500लाई ब्रेकआउट गर्यो भने माथि जान्छ। फाइनेन्समा मुभमेन्ट आयो भने जान सक्छ। अलिअलि राम्रै भोल्युम राम्रै आएको छ हिजो आज 2-3 दिनदेखि।
आरएनएलआई कति झर्ने हो सर? एलआइसिएन
एलआइसिएन
आज राम्रै झऱ्यो।
एहे मजाले झरेछ है। ए हजुरको सपोर्ट चाहिँ 880तिर छ, 80-85। त्यहाँदेखि तल तान्यो भने त 70सम्म जान सक्छ,
भोलि त्यो टेस्ट गर्न आउँछ कि?
आउन सक्छ टेस्ट गर्नलाई। टेस्ट गर्न आयो भने तपाईँको 900तिर आउला, 920तिर। अहिले त 900मा त अहिले छ, 920-25तिर आउन सक्छ टेस्ट गर्न। माथि टेस्ट गएर तल झर्ने हो कि तल टेस्ट गरेर माथि जाने, त्यो हुन्छ फेरि।
सपोर्ट टेस्ट गरेर माथि गयो भने पहिला तल आउँछ, अब माथि तपाईँको फेरि सप्लाई टेस्ट गरेर तल झर्नु पनि सक्छ।
सर, एकचोटि शिखरको हेरिदिनुहोस् न। मैले त्यो अलिकति माथि नै थियो र आज अलिकति एभरेजिङ गरेँ, त्यसको के रहेछ अवस्था?
आज एभरेजिङ गर्नुभयो शिखरलाई, ठिक छ। सपोर्टमा गर्नुभएको छ एभरेजिङ, ठिक छ। अब धेरै त अहिले नजाला, बिस्तारै अलि अलि टाइम लाग्छ कि यसलाई, यतै हाई क्याप भइसक्यो यो। तपाईँको कहाँ धेरै माथि छ?
हजारको छ सर अहिले।
ए त्यसो भए यसो गर्नु न, जुन तपाईँले जस्तो अहिले तपाईँ सपोर्टमा किन्नु भएको छ भने यसको 700तिर फेरि एकचोटि सेल आउन सक्छ, त्यहाँ त्यति बेला यो अहिले किनेको फालिदिनुहोस्, फेरि कुर्नुहोस् कि तल, फेरि आउँछ फेरि किन्नुहोस्, त्यस्तो गर्दै झार्न सक्नुहुन्छ।
हजुर सर, हस् सर, हस्, म त्यही गर्ने सोचिरहेको छु।
ए हुन्छ।
क्लोजली वाच गरेर 20 रुपियाँ इन्ट्राडे गर्न दिने रहेछ भने त्यो गर्दा पनि हुन्छ।
हो।
माथि 20 रुपियाँ माथि फाल्ने, 20 रुपियाँ तल किन्ने गऱ्यो भने वाक मेन्टेन हुँदै तल आउँछ।
बिएसएलले आज राम्रो मुभ दियो, 510लाई ब्रेकआउट गरेर राख्यो भने फेरि त्योभन्दा माथिको जान सक्छ, माथि क्यान्डलमा।
कुनले?
500, अब यो विकास हाइड्रो बिएससिएल
विकास हाइड्रो आज मैले उडी उडी खाइदिएको
हो र,
हो।
के देख्नु भएर खानुभयो त्यस्तो उडी?
त्यो 80सम्म तान्ने जस्तो देखियो।
अँ तान्न सक्छ, राम्रो देखिएको छ। Thank you, thank you. Membership लिँदै जानु होला है। ट्याप ट्याप पनि गरौँ न, ट्याप ट्याप एकदम कम भइरहेछ आज।
युवराज कार्कीले HRL by 738 भन्नुहुन्छ।
ए 700
738मा दिनुहुन्छ भने म किनिदिने, ल लिनु, कति किता दिनुहुन्छ?
होइन, बाई गर्नुभएको अरे उहाँले, के भने होला, नाफामै हुनुहुन्छ त उहाँ।
ए होइन सर, 738 होइन, 838 हो, 807 झुकिएको।
838 हो।
त्यो त 738 हुने बित्तिकै मैले सोधिहालेँ कि किता छ भने ल्याउनुहोस्, म त्यो दाममा दिन्छु भने।
ए यसको के छ सर, यसो हेरिदिनु न।
ठिक छ ठिक छ। यस्तो हो तपाईँको यो 850 भन्दा ब्रेक गऱ्यो भने अब यसले तपाईँ अलिक तल कुर्नु होइन,
हजुर।
अब ब्रेक गरेन भने फेरि जान्छ, अलिकति झर्न पनि सक्छ कि, अलिक प्रफिट बुक भएर जान पनि सक्छ, तर जान्छ अल्टिमेटली जाने।
ए अस्ति त फेरि एकचोटि एक दिन 800 पनि कटाएको थियो सर, एक दिन 800 पनि कटाएको थियो, 800 900 कटाएको थियो जस्तो लाग्छ।
900 घट्या, 900 घट्या, 900 त कट्या छैन के अरे, कट्या छैन, कट्या त
एक दिन 900 कटाएको, त्यो दिन कट्यो जस्तो लाग्छ सर
990सम्म गयो होला, 900 त कट्या छैन।
हो। ए त्यो दिन बेचेन, त्यसपछि के हो के हो भन्ने
ठिक छ, यसलाई होल्ड गर्दा हुन्छ, पछि 950तिर बेच्ने नि, 950 1000
भन्छ। केही समय होल्ड गर्नुपर्छ होइन सर?
केही समय होल्ड गर्नुपर्छ त्यसको लागि चाहिँ। अब तत्कालै खाने हो नि त, अहिले बेचिदिनु पऱ्यो, नाफा खाइहाल्ने हो नि होइन, नत्र केही समय होल्ड गर्नु सकिन्छ। एसपिडिएल
फेरि सधैँभरि किन्दा बेच्दा नि दिक्क हुन्छ।
हो नि, ब्रोकर मात्रै धनी हुन्छ है, ब्रोकरलाई धनी बनाउनै पऱ्यो, के गर्ने। एसपिडिएल आफू जहिले गरिब, ब्रोकर जहिले धनी। एसपिडिएल ठिक छ, अहिले मुभमेन्ट आइरहेछ, 435देखि 40मा हेर्नु न। एसएमजेसीले गर्नु गरेको छ है। एसएमजेसी बिस्तारै मुभमेन्ट लिने सोचमा छ एसएमजेसी, मुभमेन्ट ल्याउला जस्तो देखिन्छ हेर्दाखेरि। भोलिदेखि नयाँ आइपिओमा सेलिङ र पुरानो बढ्छ छन् कि भन्नुहुन्छ। खै अब त्यस्तो त मैले ठ्याक्कै थाहा पाएको छैन, हुन सक्छ।
सर मैले यो सोल्टी होटेल चाहिँ अस्ति नै बोनस पनि खाएर बिक्री गरेको, तर त्यो मेरो त्यो खातामा बोनस चाहिँ आएको छैन सर, के हो?
सोल्टी होटलको
हजुर, बोनस अहिलेसम्म आएको छैन उसमा, मेरो सेयरमा।
क्यापिटललाई भन्नु न एकचोटि,
बोनस सेयर। हजुर।
क्यापिटललाई भन्नु न के कारणले अड्केको कि त्यसको क्यापिटललाई।
ए, हामीले क्यापिटललाई फोन गर्ने हो कि हामीले हाम्रो उसलाई फोन गर्दा नि हुन्छ कि हुँदैन ब्रोकरलाई सर?
सोल्टी डिम्याटलाई भन्दा नि हुन्छ। तपाईँको डिम्याट कहाँ खोल्या हो त्यो ब्रोकरमा त खोल्या होला नि होइन? त्यो ब्रोकरलाई भने नि हुन्छ, ब्रोकरलाई भन्नु न उसले।
हजुर, ब्रोकर। ए, बोनस सेयर नै आएको छैन सर, क्यास पनि, क्यास ऊ पनि आएको छैन कि सर।
6-7 नै पुग्ने हो कि भन्नुभयो के? सागर 5000 पुग्ला त?
5000 पुग्छ भन्नुभयो, तल चाहिँ 6-7 नै पुग्ला नि भन्नुभएको छ।
ए 6-7 हजार भन्नु होला। अब के थाहा पुग्न पनि सक्ला नि। अब पुग्न सक्दैन भनौँ भने युनिलेभरको 50,000 पुगेछ होइन?
अनि फेरि सागर बढाएपछि सर फेरि एचडिएल घट्या घट्या छ के हो सर यो?
त्यही होला नि, एउटा बढेपछि अरू घट्नु पऱ्यो नि त। अपीको टार्गेट अब पुग्दैन भनौँ भने नि, अब युनिलेभर 50,000 पनि पुगेछ, पुग्छ भनौँ भने पनि अब कसरी भन्ने होइन, पुग्न सक्छ कुनै दिन। अपी
सबैतिर सागर चल्छ क्या सर, अब भोज भत्तेर यताउता सबै पार्टी होटल।
त्यही होला। सागरको धमाका 300 अपी 300 295देखि 300मा हेर्नु न, त्यसलाई ब्रेकआउट गऱ्यो भने राम्रो हुन्छ। त्यहाँ ब्रेकआउट गर्ने गाह्रो छ अलिक। अपीको टार्गेट बन्दीपुर बढ्छ होला भन्नु, बढ्ला, बढ्नु पर्ने हो, बन्दीपुर बढ्नै पर्यो नि। यो पनि केबुल कार हो, केबुल कारहरू सब बढ्छन्।
बन्दीपुरको केबल कार त राम्रो छ नि सर, त्यहाँ अब जेनजीहरूले पनि जलाएको सलाएको पनि केही छैन, राम्रोसँग सञ्चालन भएको छ।
हजुर,
म त बेला बेला दुई चारचोटि पुगिसकेको छु केबल कार।
ए पुगिसक्नु भएको छ सरको उतै हो क्या?
गोर्खा मेरो यता बसाइ गोर्खातिर छ, अनि त्यो तनहुमा नजिकै छ नि सर बन्दीपुर।
ए हो,
डुम्रेबाट नजिकै छ नि सर, उता डुम्रेबाट यता चढ्ने हो।
ए हजुर,
केबुल कारबाट कहाँ जाने रहेछ?
केबल कार तल त्यो डुम्रे साइडबाट, अनि तनहुको के उसमै बन्दीपुर हो सर, बन्दीपुर।
ए बन्दीपुर पुग्नलाई हो त्यो?
अँ, तलको त्यो चाहिँ हाइवे रोडबाट छ सर।
ए ए ए ए
पोखरा पोखरा जाने हाइवे रोडबाट बन्दीपुर डाँडो।
ए त्यही भएर नामै बन्दीपुर राख्यो होला।
अँ, त्यही।
एनआरएन भन्नुभएको छ, एनआरएन अहिले होल्ड गर्ने पोजिसनमा जस्तो देखिन्छ
तर बन्दीपुरमा टुरिस्टहरू घुम्न जाने, आन्तरिक बाह्य टुरिस्टहरू गइरहन्छन् क्या सर।
एनआरएन। बन्दीपुर त अलिक फेमसै छ नि त।
अँ, एकदम चाप छ त्यहाँ, मान्छेहरू आउने जाने यताउता।
पर्यटक राम्रो छ। बन्दीपुर बढ्छ होला, बढ्नुपर्छ।
आज त सेयरको धमाका चल्यो, आज त नयाँ आएको सेयरको हो नि सर, धमाकै चल्यो। आनन्द सर माथि आउनु न, खाली भएको छ। दोहोरी के होला, 275लाई ब्रेक गर्न लास्टै गाह्रो मानिरहेको छ। यो गाह्रो मानेपछि ब्रेक गर्यो भने माथि जान्छ कि। सङ्घर्ष गरेर एकुमुलेट गर्दै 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 गयो भने अलिकति माथि यसले चाहिँ अनि 300लाई नै ब्रेक हान्छ। अनि
सर अब यो सेयर भोलि र पर्सि पनि घट्ने हो सर, के हो?
अब भोलि लास्ट दिन हो क्यारे होइन?
पर्सि त एक दिन बिदा पो छ क्या हो सर?
पर्सि बिदा छ क्यारे, भोलि लास्ट दिन हो अब हुन्छ, तर बढ्नुपर्ने हो, बढ्न चाहिँ भोलि लास्ट दिन भएकोले अहिले भन्नु सकिएन।
पर्सि सार्वजनिक बिदा छ। तर 22 गते त दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्रीले बोलाएर छ वार्ताको लागि।
ए त्यस्तो भने त्यसले अलिकति पोजिटिभ असर गर्न सक्छ, बढ्नु।
त्यो न्युज आएको छ आज।
ए त्यसले अलिक पोजिटिभ असर गर्न सक्छ त्यसले मार्केटमा। एसपिटिएल त अघि नै भनिसकेको थिएँ।
सर, जेबिबिएलले 340 काट्छ। जेबिबिएल।
जेबिबिएलको अहिलेको चार्ट हेर्दाखेरि ब्रेकआउट गर्ला जस्तै देखिन्छ, राम्रै भइरहेछ, भोल्युम राम्रै यसले एकुमुलेट गरिरहेछ कि यहाँबाट शक्ति सञ्चय गरिरहेछ देखिन्छ। सबैलाई नमस्कार भन्नु ल, भर्खर आइपुग्नु भयो, आउनुहोस् माथि। नमस्कार हजुर सूर्य सर, आनन्द सर पनि आउनु भएन। ल आइएम सर माथि आउनुहोस्, खाली छ। आनन्द सर आउनुहोस्।
ल सबै सरहरूलाई नमस्ते नमस्ते।
नमस्कार सर, नमस्कार।
एनएमआइसी एचआरएल सिएलआई भनेर आयो भाइ।
एचआरएल अघि भनिहाल्यो। एनएमआइसीले अलिक गाह्रो मानिरहेछ यो। तपाईँको के छ, कतातिर बाई छ त्यो भन्नुभयो भने अलि सजिलो हुन्थ्यो। बाई छ कि बाई गर्न खोज्नु भयो कि? बिस्तारै यहाँ यसले बनाइरहेछ क्यान्डल, सानो सानो क्यान्डल बनाइरहेछ, भोल्युम एकदम घट्या छ। अब यसको नि पालो आउला, आउँछ यसको नि पालो,
खुसीको कुरा हो नि त, अब हामीलाई के चाहियो त गर्छ नि त।
एनएमआइसीको नि पालो आउँछ अब बिस्तारै। सिएलआईलाई अहिले होल्ड गर्दै ठिक होला, ब्रेकआउट गर्ला जस्तो देखिरहेछ 400लाई। बिस्तारै बिस्तारै जाने, माथि नै हो, माथि नै हो सर, माथि नै हो। अनि सूर्य सर आज के के गर्नुभयो? बिएचएल
10 किता।
10 किताले कमाल भइगयो।
10 किता हो जम्मा।
यो बिएचएल एकदम गाह्रो छ कि, यसलाई गाह्रो मानेर बिस्तारै अब यो मार्केट मुभ भयो, यो बुलिस भएपछि एकचोटि जाला 210-15 त्यसम्म जाला कि। अहिले चाहिँ अब नो ट्रेडिङ जोनमा छ जस्तो देखिन्छ कि। जिएमएलआई हेरिदिनुहोस् न भन्नुभयो, 973को बाई छ।
त्यो धेरै नाफा पनि हुनुहुन्छ जस्तो त।
जियामा 900 त्यो उसको त कति हो त कुनै 100% नाफा हुने रहेछ त नि।
त्यही त। ए 9 दुना 18, 1825, 100 भन्दा पनि बढी भइसक्यो।
अनि कति किता हो भन्ने कुरा हो, 10 किता कति किता हो?
खै कति छ त्यो चाहिँ।
होइन र, त्यहाँ त आएकै छैन यो माथि पुगेर हेर त 900मा आएको थियो र सर। त्यो जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै किनेको त हो नि त, होइन र?
छैन, कहिले किन्नु भयो? अँ, जहाँ जाँदै भेट्नु होला अलिअलि कि त 10 किता हो कि 10 किता नि हुन्छ।
होइन, 10 किता त हो नि भेट्ने हो।
अँ,
ओहो, साह्रै नाफा रहेछ हौ, धेरै किता रहेछ अन्त।
हो, ठिकै छ। अब यो यहाँबाट यहाँ थामिरहेको।
ए तल त 1873को बाई भन्नुभएको छ।
हजुर, 1873।
तल फेरि
ए 973 भन्नुभएको छ, अनि फेरि तल 900।
माथि 9को ठाउँमा 18 लेख्न भुल्नुभयो क्या हो?
मिस्टेक भयो होला।
73 73 मिल्या छ।
ए त्यस्तै बुढा थियो कि। ए होला होला।
1873मा चाहिँ ओरिजिनल बाई हो कि?
वेट गर्नुपर्ने भयो, त्यही हो भने वेट गर्नुपर्ने भयो।
अँ त्यो वेट गर्ने, अर्को विकल्पै छैन, वेट गर्नु न। अब यहाँनिर 1800मा त राम्रो सपोर्ट बनाएको छ, त्यहाँ तल नजाला। एकछिन सबैजनाले ट्याप ट्याप गरौँ न, ट्याप ट्याप त गर्नै पर्ने भयो। अनि आनन्द सरले के?
नमस्कार अरुण सर।
नमस्कार सर, नमस्कार।
र दुईटा क्वेसन सोध्नु छ हौ हजुरलाई।
सर नमस्कार।
ल सोध्नुहोस् हजुर। हस्।
यो जिबिएलमा के पाक्दैछ एउटा क्वेसन एकचोटि हेर्नु न सर, त्यसको के रहेछ जिबिएल।
है ग्रिन भेन्चर पकाएर पनि खाइसकेछ त हात त।
ए आज खाइसकेको हो।
खाइसकेछ त, हेर्नु न।
अनि त्यही लेभलको, सेम लेभलको भनेको अर्को भिजन लुम्बिनी भन्ने एउटा, त्यो दुईटालाई
भिएलइसिएल
यो 550 र 60मा अड्केको त थोरै भएन त्यो त।
होइन, अब यो बढ्छ चाँडै नै।
गजब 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 भन्नुभएछ।
होइन,
जिबिएलमा त पकाएर पनि खाइसकेको रहेछ त। कति चाँडो कति चाँडो कति चाँडो पकाएर खाएछ त।
अब अरुण सरले खेती नै भन्नुभयो, आज एसएमजेसी रोपियो सर आज।
रोक्नुभयो।
आज
तर त्यसको त्यो चाहिँ फेरि त्यो अलिक चाँडै बाली काट्नुपर्ने खालको है, फेरि नगदे बाली हो।
ठिक छ ठिक छ ठिक छ।
पकाउनु पनि खाना पनि गजबसँग गजबसँग खाएको रहेछ नि त।
12-13मा
2 लाख किता खाइदिएछ, पकाएछ 1,13,000 किता।
त्यही त।
उल्टा उल्टा पो खाइदिएछ।
उल्टा आइदियो।
होइन, म चाहिँ यस्तो होला नि त, अब अलि आँखा नदेख्ने मान्छे हो, पाकेको त्यो भातहरू अरूले पस्केर खाइसकेपछि छाम्दा छाम्दा अन्तिममा भेट्ने होला, अब देख्नेले त भेटिहाल्नुहुन्छ, मैले चाहिँ अलिक ढिलो भेटेँ होला, ठिकै हो।
हो।
तपाईँ एउटा छामेर के अरे एउटा पाके पनि अरू पाकेको छैन होला भनेर छोडिदिनुहुन्छ, उसले त आधा पाकेको पनि खाइदिन्छ।
तर लुम्बिनी र एसएमजेसी म पकाएरै छोड्छु यो दुइटालाई, कन्फर्म हो। हुन्छ सर, मलाई म्युट राखिदिनु, म ट्याप ट्याप गर्छु या त तल राखिदिनु, त्यति हो मेरो, धन्यवाद।
हस् हस्, thank you.
तल कुमार सिलवाल सरले एचडिएल भन्नुभएको छ।
ए एचडिएल, हजुर एचडिएल अब यो अझै तल आउला जस्तो भयो त, आज त ब्रेक गरेछ।
आज 1175 छ के अरे सर?
हजुर त्यो 1175 भनेको सपोर्ट अलिक ब्रेक भएछ कि, रे सपोर्टलाई रेजिस्टेन्ट बनाइदियो कि आज। अब यो माथि गएन भने फेरि यसको अलिक तलसम्म आउनु सक्छ, 1150 50सम्म आउनु सक्ला गयो भने अब यहीँबाट।
पहिला एकचोटि त 1112 15 नै आएको थियो नि होइन सर?
अस्ति नै।
आएको थियो, आएको थियो हजुर।
अरू सर नमस्कार।
वरुण भन्नुभयो। हजुर नमस्कार सर।
के छ सर हालखबर, के गर्नु आज?
आज खासै केही गरेन, आज अलिअलि यसो थोरै थोरै अलिअलि बुक गरियो थोरै थोरै।
ए हजुर
सरले के गर्नुभयो त?
सर, म त अस्ति बेचेर बसेको हो अलिअलि।
पुरै बेच्नु भयो र?
होइन, 20% जति।
ए मैले थोरै बेचेको छु।
2600 आउँछ कि भनेर कुरिरहेको छु।
के त
2600
हेरौँ के हुन्छ।
नेक्लेस?
नआउनु पनि सक्छ, अब भोलि हेरौँ के हुन्छ।
तर बजार त्यस्तो नेगेटिभ जस्तो देखिए तापनि भित्रभित्र कमाउनु त कमाइरहेको रहेछन् स्टकहरू।
छ नि।
आइपिओका स्टकहरूमा अलिकता चला। हजुर, महावीर राम्रै भयो आज, बुङ्गल राम्रै चल्यो।
हो नि, अस्ति अब त्यो दरम खोला नि अस्ति मजाले चलिहाल्यो।
अनि फेरि
अब टिटिएल
दरम खोला चल्यो, अनि विकास हाइड्रो पनि चल्दैछ, प्योर चलिरहेछ, टिटिएल पनि अलिअलि चल्यो।
त्यो पनि चल्यो।
हजुर, अब अर्को भनेको मैले देखेको पोटेन्सियल भएको बन्दीपुर पनि हो।
बन्दीपुरमा नि हो, त्यो पनि चलिरहेछ।
देखेको छैन कुन सिल्भर कुन गोल्डन।
हजुर, बन्दीपुर पनि हजारसम्म त जाला जस्तो लाग्छ मलाई त।
हजारसम्म झन् गर्ने हो।
सिल्भर लगाएर जाउँ न त, फोटो खिचेर पठाऊ मलाई। त्यो सिल्भर ज्वेलरीको
के छ सर चान्स, 2600सम्म आउँछ बजार?
ठ्याक्क
के लगाएको त्यस्तो?
सरले ठ्याक्क सम्झाउनु भयो कि, अनि यहाँ म सेयर ट्रान्सफर पनि गरिदिइहालेँ कि गर्ने बेला। 2600। हजुर, के भन्नुभयो सरले अघि?
चान्स के छ सर, 2600सम्म आउँछ त बजार?
त्यसो पार्दा बच्छ है छोरी।
त्यस्तो हो तपाईँको। अब भोलि के हुन्छ यो आजको हिसाबले त आउँदैन कि जस्तो पनि देखिन्छ, चार्टको, आजको चार्टको हिसाबले। भोलिको के हुन्छ बजार? तर एकुमुलेसन भइरहेको छ है सर।
फाइनेन्स पनि अलिअलि चले जस्तो गर्यो।
के भयो?
हजुर।
अरुण सर नमस्कार।
नमस्कार सर, नमस्कार।
मेसिन पैसा त त्यसो हो जस्तो लाग्छ।
त्यो उसमा हामीले त चार्ट चाहिँ हेर्न जान्ने मैले त्यो बाइनेन्समा चाहिँ तपाईँको एक वर्ष अगाडिदेखि पहिलादेखि कसरी चलेको थियो, अनि त्यो अब उसमा त 4 घन्टाको, 8 घन्टाको, एक दिनको, एक हप्ताको, महिनाको हेर्न मिल्छ।
कुन
त्यसरी चार्ट हेर्न जान्ने सर मैले।
हेर्नुभयो चाहिँ केमा, कुनमा हेर्नुभयो?
मैले त्यो नेप्से भन्ने एउटा डाउनलोड गरेको छु।
नेप्से भन्ने रे?
हजुर, त्यो ब्रोकर आइडीको त्यो ऊ आएको हुन्छ नि, त्यही आएको उसलाई चाहिँ डाउनलोड गरेको छु। त्यसबाट नै मिलेन, कुनबाट हेर्न मिल्छ सर?
त्यो यसमा जानु, लगानी सूत्र.com जानु न, त्यहाँ सजिलो हुन्छ त्यो चार्टहरू हेर्नलाई।
भाइ यहाँ त मोबाइल सानो यहाँ त।
त्यो मोबाइलमा चाहिँ तपाईँ हाम्रो पात्रभित्र जानु होइन,
हाम्रो पात्रो पनि खोलेको, हाम्रो पात्रोमा त त्यो ऊ नै भन्नु त।
हाम्रो पात्रभित्र सेयर बजार भन्ने छ कि,
हाम्रो हाम्रो पात्रमा मैले गर्न खोजेँ, भएन।
सेयर बजार भनिन्छ कि हाम्रो पात्रभित्र।
हजुर, सेयर बजारमा गएँ।
हजुर हो, त्यहाँ जानु, त्यहाँ चार्टमा जानु न।
Chart, trade view, help map, broker provide chart, Krishna diagram, screen, यो आयो चार्टमा छिर्दाखेरि।
हो, चार्टमा जानु, चार्ट ट्रेडिङ भ्यूमा जानु न, ट्रेडिङ भ्यूमा।
Trading view, trading view, trading view माथि सपोर्ट रहेछन्।
हो, त्यहाँ मजाले मजाले हेर्नु मिल्छ क्या त्यसमा, सपोर्ट रेसिस्टेन्ट अनि तपाईँको ट्रेन्ड लाइनहरू सबै छ क्या त्यसमा, चार्ट प्याटर्नहरू राम्रो छ।
अब यसमा हामीले जुन हेर्नु मन लाग्यो त्यसको नाम चाहिँ यो नेप्से प्लस लेखेकोमा हान्ने कहाँ हान्ने सर?
हो, त्यो नेप्से लेखेकोमा नेप्सेको ठाउँमा हाल्ने, जुन हेर्नु त्यो हाल्ने।
नेप्से कम्पेयर स्याम्बल तलतिर सर्च एसजिएचसी।
हजुर।
अरू सर यो हाई क्याप स्टकहरू पनि चल्ने जस्तो देखियो है, आरएचपिएलहरू, सान्जेनहरू।
हो, त्यो सङ्केत भनेको चाहिँ मार्केट माथि जान्छ भन्ने सङ्केत हो कि सर।
हजुर, यो किन चलेको होला सर?
हाई क्याप चलेपछि
केही छ यसमा न्युजहरू कि कस्तो हो सर?
त्यस्तो न्युजहरू त केही पनि छैन सर, त्यसमा सबै माइनसमा छ कि धेरै फसेको छ, निस्किनको लागि हो कि।
ए हजुर हजुर,
निस्किनु त बढाउनु पर्यो नि त, तपाईँको माइनसमा धेरै।
अँ, जे गरे पनि हुन्छ।
आज छिरौँ कि जस्तो लाग्थ्यो आरएचपिएलमा।
आज छिरेको भए तपाईँको अलिकति खान सकिन्थ्यो,
अँ, त्यही राम्रो।
हजुर
किनभने त्यो निस्किनको लागि त बढाउनु पर्यो नि त,
खुट्टा दुख्छ, तिम्रो हिँड्दै जाँदा दुख्छ होला, के गाह्रो होला।
बढाउनु पऱ्यो। हजुर, मलाई पनि त्यही लाग्थ्यो। 350सम्मको टार्गेट त मिट गर्ला नि होइन सर यसले?
गर्नुपर्ने हो। ट्याप ट्याप पनि गर्दै जाउँ है सबैजनाले, 101 जना हुनुहुन्छ, मेम्बरसिप पनि लिँदै जानु होला। ट्याप ट्याप आज धेरै कम भइरहेछ, 1 लाख कटाइदिउँ न, सबैले गरौँ त एकछिन। मेम्बरसिप पनि लिँदै जानु होला, फ्यान क्लबको मेम्बरसिप नलिएको साथीले मेम्बरसिप लिनु होला।
त्यो मेम्बरसिपको मेरो नम्बर हजुरसँग त म त्यतापट्टि वाट्सएपमा बुझ्छु सर, यतापट्टि यहाँ मान्छे धेरै भइरहेको छ।
होइन होइन, मेम्बरसिप भनेको यहाँबाट लिने हो कि वाट्सएपबाट लिने होइन। यो माथिको छ नि त पानको पात, यो टिकटकको मेम्बरसिप हो कि सर,
ए
यो टिकटकको फ्यान क्लब भन्ने हुन्छ कि,
हजुर।
हो त्यसको मेम्बरसिप लिने हो कि, यो टिकटक मेम्बरसिप हुनुपर्छ कि।
के त्यो गिफ्ट हान्ने?
त्यसमा तपाईँको एउटा कोइन मात्रै माग्छ कि उसले, त्यो एउटा एक कोइन त हट कोइन हो।
अस्ति ए ए
हजुर, एउटा हट कोइन पठाएपछि तपाईँको मेम्बर हुन्छ कि।
त्यो त छैन मसँग कोइन त सिद्धियो।
हो, त्यो कोइन चाहिँ तपाईँले जस्तै यहाँ राखेको बेला पनि कलेक्ट गर्न सक्नुहुन्छ, यहाँ पनि राखिरहनुहुन्छ साथीहरूले होइन। आज चाहिँ राख्नु, आज राख्नु भएको छैन, कसैले राख्ने बेला त्यहाँबाट कलेक्ट गर्न सक्नुहुन्छ। नभए त्यो अरू लाइभहरूमा, त्यो फलोवर बढाउने लाइभहरूमा कोइन टनाटन राखिरहेको हुन्छ कि, त्यहाँबाट लिनु मिल्छ।
ए ए हाम्रो अरू वाट्सएप ग्रुप छ होइन सर?
त्यो किन्नु पर्दैन कि त्यो कोइन, त्यतिकै पाइन्छ। वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा त आउनको लागि तपाईँ त्यो उसमा आउनु न, यो मलाई मेसेज गर्नु, म वाट्सएपको तपाईँलाई त्यो पठाइदिन्छु क्युआर कोड, त्यो स्क्यान गरेर आउनु सक्नुहुन्छ।
ए यसैमा नम्बर ए
तपाईँले यो तपाईँको वाट्सएप नम्बर यसमा पनि छ, तपाईँको त्यहाँ बायोमा जानु होइन, यसको टिकटकको बायोमा, मेरो जुन बायोमा जानु, बायोमा मैले वाट्सएप नम्बर पनि राखिदिएको छु,
हजुर। हस् हस् हस्।
त्यहाँबाट पनि आउनु सक्नुहुन्छ।
ओ कतिखेर फुर्सद हुन्छ भोलि तपाईँको त्यो बेलामा चाहिँ कल गर्।
भोलि त्यो 8 बजे पछि गर्नु न, बिहान 8 बजे पछाडि।
ए हुन्छ सर, हुन्छ हुन्छ।
8 बजीभन्दा अगाडि त म बिजी नै हुन्छु, योगातिर बिजी हुन्छु होइन, अनि त्यो 8 बजे पछाडि।
हजुर। हुन्छ सर, हुन्छ हुन्छ।
हस्। मन्त्र सर नमस्कार,
नमस्कार अरुण सर, नमस्कार।
के सर हाल खबर? आज के गर्नुभयो?
ठिकै छ सर। आज पनि बजार खासै केही गरेन, हेर्ने मात्रै काम भयो।
ठिक छ, बजारमा सधैँभरि किन्ने त हुँदैन, हेर्ने हो नि सर, हेर्नु पनि महत्त्वपूर्ण कुरा हो कि। बजारलाई हामीले हेरेर बजारमा
अँ त्यही त, त्यो लर्निङ नै हुन्छ।
दिनभरि टिएमएसमा हेरेर तपाईँले एक किता पनि, तपाईँ 10 किता पनि कारोबार गर्नु भएन भने त्यो तपाईँको सफलता हो कि। तर दिनभरि हेरेर कि
त्यो पनि हो, त्यही त यहाँ कतिपय सरहरूले भन्नुहुन्छ त्यहाँ बसेपछि किनौँ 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 लाग्छ भन्नुहुन्छ।
होइन, त्यो लाग्छ नि। दिनभरि तपाईँले 11 बजीदेखि 3 बजीसम्म टिएमएस हेरेको हेरेको गरेर तपाईँले 10 किता पनि कारोबार गर्नु भएन भने त्यो पनि तपाईँको सफलता हो कि।
त्यही त, केही न केही जानिन्छ तपाईँको टिएमएसमा बसेपछि केही न केही अब आइडिया हुन्छ कि कुनै एउटा त्यो आफूसँग भएका हिसाबले अध्ययन गर्ने मौका पाउँछ।
एकदम एकदम हुन्छ नि। हजुर हो।
सधैँभरि दिनका दिन किनबेच त हुँदैन नि सर, दिनका दिन किनबेच हुँदैन, हेर्ने पनि।
र यो बजारको टिम चाहिँ खै कता गयो कता गयो सर, अहिले त अलमल्लै।
Emotion control.
हजुर, thank you.
अनि एज अ Robot trader पनि भइन्छ।
हो नि, फोमो क्रिएट हुन्छ कि अरूभन्दा नि। तपाईँको मार्केटमा बसेपछि कस्तो हुन्छ भने अब हामीले अघि दिन एउटा, अब आज चाहिँ हामीले एउटा होमवर्क गर्यो, अब यो यसो गर्छु यसो गर्छु भनेर गयो। अब त टिएमएसमा बसिसकेपछि तपाईँको त्यहाँनिर अर्कै काम गरिन्छ कि हो, त्यसलाई चाहिँ त्यो कन्ट्रोल हुने हो।
हजुर, एकदम नि सर।
हजुर, त्यो कन्ट्रोल गर्न सक्नु नै सफलता
अरू अरू स्टक हेरिन्छ। हजुर, हो नि सर। अरू अरू स्टकहरू हेरिन्छ अनि त्यहाँ पनि चान्सेसहरू देखिन्छ, अर्को स्टकमा पसिन्छ फेरि।
हो।
एउटा माइन्ड मेकअप गरेर गइन्छ।
अनि फेरि त अब कुरा सुनिन्छ, यस्तो टिकटकतिर सुनिन्छ, कता कता कुरा सुनिन्छ होइन, अनि तपाईँको यो एकदम यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरा सुनिन्छ, अनि त्यहाँनिर त्यो किनौँ किनौँ लगाएर आउँछ नि।
हजुर,
हो, त्यो कन्ट्रोल गर्न सक्नु नै ठुलो कुरो हो कि, त्यसपछि सफलता सुरु हुन्छ कि सेयर मार्केटमा।
हो नि, एकदम सर, हो नि। अनि फिलिङ कस्तो हुन्छ भने जुन स्टकहरू चलिरहेको हुन्छ नि, आखिर हामी पैसा बनाउन आएको त्यो स्टकतिर लागौँ जस्तो, जुन स्टकहरू धेरै भोल्युममा कारोबार भइरहेको हुन्छ, सर्किट लाग्ने स्टकहरू त्यता त्यता पनि माइन्ड जान्छ कि अब त्यो कहिले कहिले त त्यसमा फसिन्छ पनि त, फसिने चान्स पनि त उत्तिकै हुन्छ, रिस्क हाई हुन्छ नि त।
हजुर, हो नि,
पैसा बनाउने चक्करमा फसे पनि हुन्छौँ हामी कतिचोटि।
फसिन्छ। अनि त्यो गल्ती जब हामीले यस्तो पहिला गरेको गल्तीहरूलाई चाहिँ नोट गरेर राख्यो भनेदेखि अनि त्यसलाई चाहिँ त्यो दोहोरिएन भने त्यसपछि बल्ल हाम्रो सफलता सुरु हुन्छ क्या, नत्र त जहिले त्यही गल्ती गरेको छ, अर्को बेला त्यही पहिलाकै गल्ती दोहोऱ्याएको छ, अनि कहिले तपाईँको सफल हुँदैन कि ट्रेड।
हजुर, सुरु हुन्छ, हो नि सर। दुइटामा कमाएको छ, एउटामा गुमाएको छ, बराबरी भएको छ, बसेको छ है सर।
बराबर कहिले माइनसै हुन्छ।
माइनसै हुन्छ, हो नि।
ल पुष्कर सरलाई मैले ग्रुपमा इन्ट्री गर्दैछु है।
मैले चाहिँ लगानी सूत्र अध्ययन गर्दैछु सर। अब पैसा तिरेपछि त त्यहाँ यसो बेनिफिट लिनु पऱ्यो नि त।
एकदम मजाले बेनिफिट लिनु पर्यो।
अनि
त्यहाँ धेरै छ सर, अध्ययन धेरै छ त्यहाँ।
धेरै कुरा रहेछ सर, धेरै कुरा रहेछ। म 2 दिन भयो त्यसको अलिकति अध्ययनमै लागिरहेको छु सर। अनि त्यो पोर्टफोलियो पनि सबै त्यसैमा लिएर आइसकेँ।
ए हजुर, अब त्यो पोर्टफोलियोमा अलिअलि अलिअलि चेन्ज गर्न लाग्छु सर।
मेरो त त्यही त म।
कस्तो भने त्यहाँ जस्तो पोर्टफोलियोको बाइङ सेलिङ पर्चेजहरू चाहिँ छ, त्यहाँ ब्याङ्क र ब्रोकर लिङ्क गरे छैन कि।
हजुर।
जस्तो तपाईँको लिङ्क गर्ने भन्नाले जस्तै त्यहाँ ब्रोकर र ब्याङ्क राखिदिएपछि के हुन्छ भने तपाईँको एकाउन्ट पनि आउँछ कि सर।
ए
जस्तो तपाईँले अब ब्याङ्कमा कति पैसा छ त्यो एउटा ब्याङ्क मात्र चलाउने, अनि त्यो कति पैसा छ ब्याङ्कमा इन्ट्री, त्यसको ब्याङ्कमा इन्ट्री गर्ने सफ्टवेयरको ब्याङ्कमा, अनि ब्रोकरमा तपाईँको ब्रोकरमा कति लिनु छ दिनु छ ठ्याक्कै देखिन्छ कि सबै। अनि तपाईँको एकाउन्टै सर र एक वर्षमा ब्रोकरलाई कति तिर्नु छ अथवा लिनु छ ब्रोकरसँग, ब्याङ्कमा तपाईँ कति क्यास छ, तपाईँको त्यहाँबाट कति प्रफिट भयो अथवा लस भयो, तपाईँको ठ्याक्कै देखिन्छ कि।
ब्रोकर लेजर, ब्रोकर लेजर भन्ने।
अनि लेजर, लेजर पनि हुन्छ सर।
Good good. मैले त त्यो अहिलेसम्म त्यो म्यानेज नै गरेको थिइनँ कि सर, आफ्नै ताला काम गरिरहेको थिएँ। मैले त्यो पोर्टफोलियो म्यानेजमेन्ट मलाई राम्रो लाग्यो कि अब त्यो तपाईँको उता गएर के अरे मेरो सेरा गएर हेरिरहनु भन्दा ठ्याक्क कति पर्सेन्ट माइनस कति पर्सेन्ट प्लस, मेरो त राम्रो रहेछ सर।
प्लस हो,
म त जम्मा अहिले यस्तो बेरिसको टाइममा पनि 2-3% रातो भनेको त not bad.
एकदम एकदम राम्रो छ त्यो।
मेरो चाहिँ ठिकै रहेछ। मलाई मैले अन्धधुन्दासँग गरिरहेको छु कि पहिला।
ए हजुर, सर्ट टर्मको लागि ठिकै हुन्छ हेल्थ। अनि त्यो धेरै फरक पर्छ कि सर, त्यो गरेर हेऱ्यो भने तपाईँले अब कति माइनसमा छु म, कति प्लसमा छु भन्ने कुरो त्यहाँ ठ्याक्क देखिन्छ, एक क्लिकमा देखिन्छ। अनि अर्को कुरो तपाईँको त्यहाँनिर लगानी सूत्रमा तपाईँले त्यो उ गर्नु पर्दैन कि, ठ्याक्कै पोर्टफोलियोबाट एकैचोटि तपाईँले डाउनलोड गरेर त्यहाँ अपलोड गर्न मिल्छ कि।
हो रहेछ, गरेँ मैले त्यो गरिसकेँ।
हो
अनि आवश्यक भएको त्यो स्टकलाई नि उसले एनालाइसिस गरिदिँदो रहेछ कि अब कहिलेदेखि मैले होल्ड गरेँ, कस्तो छ के छ, त्यसको डेप्थसम्म लैजाँदो रहेछ कि। त्यो मलाई राम्रो लाग्यो कि फेरि।
हजुर, हो, एकदम राम्रो पक्ष त्यो। अनि त्यहाँ चाहिँ अब अलिकति थप्नुपर्ने कुरा चाहिँ त्यहाँ के छ भनेदेखि त्यो उ गरी
त्यो ब्रोकर लेजर तान्न पाइयो भने त पर्फेक्ट भयो सर त्यो।
ब्रोकर लेजर, अनि त्यसपछि टिएमएसको के सर, टिएमएसको जस्तो तपाईँले आज बाइसेल गर्नुभयो नि, अब आज बाइसेल गर्नुभयो भने त्यहाँनिर अब दुईवटा अप्सन आउँदैछ।
हजुर।
एउटा चाहिँ तपाईँको एसएमएस जुन आउँछ नि तपाईँलाई मोबाइलमा,
अँ हजुर।
त्यो एसएमएसबाट तपाईँले सिधै अपलोड गर्न मिल्ने होइन। अनि अर्को चाहिँ तपाईँको टिएमएसबाट डाउनलोड गर्ने, सिएसबी डाउनलोड गर्ने, अनि त्यसपछि त्यहाँदेखि फेरि अपलोड गरिदिने, मेरो सेयरबाट अपलोड गरे जस्तै।
हजुर। हजुर।
त्यो टाइप गर्न नि परेन कि, त्यो अप्सन पनि आउँछ।
ए ए हजुर हजुर। अँ,
लगानी सूत्र धेरै सजिलो राम्रो, झन् हामी बिगिनरलाई बेस्ट लाग्यो भन्नु, एकदम राशि बिगिनरको लागि त एकदमै राम्रो छ। त्यहाँ लगानी के अरे सेयर शिक्षा पनि छ कि तपाईँको 2-3 हजार 4-5 हजार तिरेर न पाइने चाहिँ शिक्षा चाहिँ त्यहाँ फ्रीमै छ कि।
हो राम्रो लाग्यो मलाई। अँ।
पढ्ने हो भने आफूले अध्ययन त गर्नु पर्यो, त्यस कुरा त छ होइन, अध्ययन गर्नेलाई चाहिँ छ। एकछिन सबैले ट्याप ट्याप पनि गर्दै जाउँ होला है, ट्याप ट्याप गरौँ, ट्याप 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 भन्नुपर्छ के गर्ने, यसले ट्याप ट्याप नगरी नहुने रहेछ। यसको यो के के ऱ्याङ्किङ पनि के के हो, यो लिग C5 C4 के के हुँदो रहेछ। अहिले मैले यो ट्रेडिङ आवरमा चाहिँ बिहान 11:30 बजीदेखि 1 बजीसम्म आजदेखि मैले युट्युबमा पनि लाइभ गर्न थालेको छु सर म्याडमहरू आउनु सक्नुहुन्छ।
हो र, मैले याद गरेर रहन्छु त्यो।
हजुर,
ए युट्युबमा चाहिँ
आजदेखि मैले ट्राई गरेँ। हजुर, युट्युबमा मजाले चार्ट मजाले गर्न मिल्दो रहेछ कि, त्यहाँ च्याट बक्सबाट क्वेसन सोध्ने होइन, अनि मजाले भनेको एकदम राम्रो हुँदो रहेछ युट्युबमा।
अँ अँ। अनि त्यो तपाईँले लिएको क्लास चाहिँ युट्युबमा प्राइभेट रहेछ है। मैले आज त्यो लिङ्क आएको रहेछ, हेरेको थिएँ, त्यो प्राइभेट रहेछ त्यो क्लास चाहिँ।
ए हजुर, प्राइभेट हो त्यो।
खोल्न दिँदो रहन्छ। त्यसलाई अब अलि क्लास सकाएपछि दोस्रो हप्तातिर तेस्रो हप्तातिर चाहिँ अनि ओपन गरिदिनु भयो हुन्छ कि त्यो अलिक पछाडि चाहिँ।
हजुर, अलि पछाडि। हजुर,
अँ
अहिले चाहिँ जो जसले क्लास लिनुभएको छ उहाँको मात्रै खुल्छ कि।
अँ। पुग्नु भयो सर, 20 जना हुनुहुन्छ नि होइन यो क्लासमा?
20 जना त यस्तो भयो, पुग्न त 30-35 जना हुनुहुन्थ्यो। अनि कसैको तपाईँको टाइम मिलेन कि, कसैको मर्निङ रे, अनि कसैको टाइम मिलेन, अनि त्यो लास्टमा चाहिँ अहिले 12 जना हुनुहुन्छ।
हजुर। ए
टाइम मिलेन भनेर अनि पछि अर्कोमा लिने भनेर त्यो भयो कि। हुन त पहिला त 30 जनै हुनुभएको थियो। टाइमिङ कसैको बिहान चाहिने भयो कसैलाई, कसैको त्यो टाइम मिलेन, राति 10 बजे पछाडि रे कोही, त्यस्तो भयो कि। यो विदेशमा बोल्नेहरूको टाइमिङ मिलेन क्या धेरै।
हजुर। अँ।
अब यो चाहिँ ठ्याक्क 7देखि 8 पऱ्यो। अनि अब मैले बिहान पनि 7देखि 8 चाहिँ बिहान पनि अब गर्नु पऱ्यो भनेर अब अलिक केही समयपछि बिहान पनि एउटा क्लास चलाउने भनेर सोचिरहेको छु 7देखि 8मा। यो बिहानको धेरै
हुन्छ सर, बिहान इफेक्टिभ हुन्छ, मान्छेहरू बिहान धेरै जोडिनुहुन्छ।
बेलुका एउटा क्लास, बिहान एउटा क्लास। बिहानको धेरै रिक्वेस्ट आयो, कतिपय मान्छेहरू फेरि बिहान नभ्याउने बेलुकै चाहिने मान्छे नि हुनुहुँदो रहेछ कि फेरि,
अँ।
त्यस्तो अल्टर अल्टर हुने कि।
त्यही त, मान्छेको आफ्नो ऊ हुन्छ। अब हामीलाई मलाई चाहिँ हो भने बेलुका भएपछि के पनि गर्नु पऱ्यो जस्तो लाग्छ, बिहानको टाइम भने एकदम इफेक्टिभ लाग्छ कि।
अनि अब बिहान पनि एउटा क्लास चाहिँ अब राख्नु पर्ला भनेर सोचिरहेको छु।
यता गेस्टबाट यसो बोल्दै जाउँ न साथीहरू, सबै चुपचाप लाग्नु भएको छ। क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ। हाम्रो मिस्टर श्रेष्ठ सरको के छ भने राख्नु होला।
नमस्कार सर, केही छैन सर खास, म भर्खर नयाँ हो सर। सरलाई फलो गरेर मैले सुनिरहेको छु सर।
ए मतलब कति भयो सर हजुरले फलो गर्नुभयो?
भयो होला सर, मैले भर्खर सुरु गरेँ हो, झन्डै एक वर्ष जति हुन लाग्यो सर, भर्खरै हो।
यता माथि सञ्जित शाह भन्नुहुन्छ नि।
यो अहिलेको यो बजारमा
हजुर सर,
माइक्रो फाइनेन्स चाहिँ नबढाइ हो सर? माइक्रो फाइनेन्स।
माइक्रो फाइनेन्स अब अस्ति नै एकचोटि त मुभ लिएर प्रफिट बुक पनि भइसक्यो फाइनेन्समा, माइक्रो फाइनेन्समा। अब फेरि आउला पालो आउँछ।
अहिले चाहिँ बरु माइक्रो फाइनेन्समा बाई गर्ने बेला हो कि के हो सर?
माइक्रो फाइनेन्सको स्क्रिप्टहरू हेरेर कतिपय स्क्रिप्टमा बाई गर्न मिल्ने पनि छ, त्यहाँभित्र पनि छान्नुपर्छ कि सर।
हजुर।
त्यस्तै अहिले मुभमा त आएको छैन, अब आउन सक्छ। अब आउने बेला तपाईँको सपोर्ट रेसिस्टेन्ट अहिले लगभग सपोर्टतिरै छ भन्नु पऱ्यो, रेसिस्टेन्टमै छ नि त। अब यसलाई ब्रेक गरेन भने त सपोर्टै भयो यो ब्रेक गरेर तल आउँछ है जस्तो पनि देखिरहेको छ देख्नु त। तर न्युज त्यो एउटा न्युज चाहिँ अब मौद्रिक नीतिमा राम्रै आएको छ, त्यसले केही इफेक्ट त खै गरे जस्तो त लागेन। तर कतिपय स्क्रिप्टहरू चाहिँ लो लेभलमै छ, अझै सपोर्टतिरै छ।
एफएमडिबिएल कस्तो छ सर?
एफएमडिबिएल सपोर्टतिरै छ,
यही रेटतिर लिँदा हुन्छ?
यो रेटतिर लिँदा हुन्छ। अब यहाँ लिँदा चाहिँ हजुरको स्टप लस कहाँ राख्ने भनेर चाहिँ त्यो पनि हेर्नुपर्छ। यो तलको क्यान्डलको तल हजुरको अहिले लिनुभयो भने योभन्दा कहिलेको भने 28 अक्टोबरको क्यान्डलको मुनि स्टप लस राखेर भनेको 780तिर स्टप लस राख्नुपर्ने हुन्छ यहाँ लिँदाखेरि।
ए, अहिले 830 छ है।
हजुर, सेलको के छ भन्नुभयो? सिङ्गटी हाइड्रो बिस्तारै जाला जस्तो देखिरहेछ, देख्नु त एकुमुलेसन अलिअलि भइरहेछ यो चरणमा।
सर युएमएचएल को के छ चार्ट हेरिदिनु त।
ओएमपिएलको ब्रेकआउट हुन लागेछ। अब यो 1225लाई ब्रेकआउट गऱ्यो भने 1280सम्म जाला। कुन भन्नु सर हजुरले?
युएमएचएल।
युएमएचएल। युएमएचएलले प्रफिट बुक एरियामा टार्गेट हिट गरेर प्रफिट बुक भएको रहेछ दुई दिन हिजो र आज। अब यसको प्रफिट बुक आयो भनेदेखि अझै तल 565सम्म आउला कि तल आयो भने। तपाईँ कता छ
हजुर।
तपाईँको प्राइस कता छ?
होइन सर, मैले हिजै प्रफिट बुक गरिसकेँ, अब फेरि उसमा इन्ट्री गर्नुपर्ने हो, त्यसको लागि सोधे।
ए अहिले इन्ट्री नगर्नु, प्रफिट बुक गरे भए अहिले तत्काल इन्ट्री नगर्नु।
अनि सर प्योर कस्तो होला उठाउँदाखेरि?
प्योर उठाउनु अलि ढिलो भयो कि?
त्यही त माथि त गइसकेको छ।
अलि ढिलो भयो प्योर उठाउनलाई, अलि तल आयो।
ए ए अनि सर टिटिएल नयाँ स्टकहरूमा छिर्दा राम्रो होला कि नहोला?
त्यही त छिर्नु पर्ने 2-3 दिन अगाडि थियो।
यसको पनि प्रोफिट बुक एरियामा पुगिसक्यो हो।
प्रफिट बुक एरियामा पुग्न लागिसक्यो कि 2-3 दिन अगाडि छिर्नुपर्ने हो। अब अहिले छिर्दा अब थोरै थोरै गरेर छिर्दा हुन्छ, बिस्तारै अलिअलि अलिकति थोरै किन्ने अनि तल आयो भने अनि फेरि अलि तल आयो भने उठाउने गरेर अहिले छिर्नुपर्ने बेला त 2-3 दिन अगाडि थियो कि।
ए, एनआइसी एसिया लघुवित्त कस्तो छ? छिर्न चाहिँ मिल्छ कि मिल्दैन?
एनआइसिएल बिएल बिएसएल हो कि के हो यसको?
हजुर हजुर हो।
एनआइसिएल बिएसएल यो त प्रफिट बुकमै छ त अहिले त।
मैले हेरेको सबै प्रफिट बुककै एरियामा रहेछ।
प्रफिट बुक एरिया छ।
त्यसैले त फस्ने मै हो।
हो, प्रफिट बुक एरियामा किन्यो भने त फसिहाल्छ नि।
हस् सर, हस्, thank you.
यसलाई
मेरो आज चार्ज छैन, म अर्को दिन लाइभमा फेरि आउँला सर।
ए ल, हस् हस् हस्।
हस् हस्, thank you, good night.
हस्, गुड नाइट।
त्यसलाई कुन एरियामा किन्दा ठिक हुन्छ सर? त्यो एनआइसी अघि भन्नुभयो नि लघुवित्त।
यसलाई हजुरको कि चाहिँ यसले ब्रेकआउट गर्नु पऱ्यो, 580लाई ब्रेकआउट गरेर 2-3 दिन सस्टेन भयो भने त्यतातिर हेर्ने, होइन भनेदेखि तपाईँको यो 560तिर एरियामा, 560, 55, 60, 40देखि 60सम्म, 40 त अझ भन्नु सकिँदैन, यहाँसम्म तपाईँको 55, 60 सुरु गर्ने चाहिँ।
540तिर, तर लो रेटमा छ यो रेट चाहिँ कमै हो।
हजुर, रेट त लो रेटै हो।
डोर्तीको के छ सर?
डोर्ती अहिले होल्ड गर्ने स्टेज, यो बेच्ने भने अलि छैन, किन्ने पनि अलि छैन। यो चाहिँ अब यो सप्लाईमा छ, हेर्दाखेरि सप्लाईमा भए पनि तपाईँ यसले यो ब्रेकआउट गर्ने कि हो कि जस्तो खालको सिनारियो बनाएको छ कि। अब सप्लाईमा भएको गरिहाल्छ।
अलिकति मैले चाहिँ एभरेजिङ गरेर राखिरहेको छु सर, राख्नु चाहिँ अलिकति 3-4% लस भएको छु अझै यसमा।
ए लस छ भने वेट गर्नु न, 300सम्म जाला। यो ब्रेकआउट गऱ्यो भने 300, 310सम्म जाला। आरएनएलाई कस्तो छ? युएनजिपिएल अघि नै भनिसक्यो, युएमएचएल पनि भनियो, एनजिपिएल भइसक्यो, युएनएचपिएल सपोर्ट ब्रेक गरेको छ। यो सपोर्ट ब्रेक गऱ्यो भने त्यही 465तिर हेर्नु न, 65-70तिर ब्रेक गऱ्यो भने, ब्रेक गरेन भने त जाला। तर आज मजाले सप्लाई आएको छ यसमा
लाइफ इन्डेक्सले के रेसिस्टेन्ट ब्रेक गरे जस्तो छ त, सपोर्टतिर आउनु लाग्यो जस्तो छ है सर
आरएनएलआई। हजुर, कुनले सर?
लाइफको इन्डेक्सले सर।
लाइफको इन्डेक्स
अलि तल आउँछ कि 13,071तिर।
रेस्टेन्ट उयो सपोर्ट ब्रेक गरेर रेस्टेन्ट बनाइदियो, तल आउला जस्तो भयो।
हजुर,
हो, यो 1380तिर आउला जस्तो, 1380, 1300तिर।
लाइफको स्टक किन्नुभन्दा वेट गर्दा बेस्ट हुन्छ कि जस्तो लाग्यो मलाई।
अहिले चाहिँ वेट एन्ड वाचमा भयो लाइफ चाहिँ। आरएनएलआई पनि त्यस्तै छ, अहिले वेट गर्नु नै ठिक होला। एनजिपिएल भइसक्यो, एचएलआईको के छ? एचएलआई पनि वेट।
वेट नै ठिक होला।
आइएलआई पनि वेट नै होला सर।
कुन आइएलआई भन्नुभयो? यसलाई पनि वेटै गर्दा ठिक हुन्छ। सपोर्टमै छ,
यसलाई सपोर्ट त सपोर्टै छ।
यहाँ किन्न पनि मिल्छ यसलाई, सपोर्टमै छ।
तर डेभिएसन त अलिक तल नुगेको छ, त्यही भएर वेट गर्दा बेस्ट हुन्छ यसलाई पनि।
बिएफसी
एसएनएलआई।
त्यो लाइफ त्यो गर्दा ठिक हुन्छ। बिएफसी ठिकै छ, होल्ड गर्दा ठिक हुन्छ बिएफसीलाई। कुन भन्नुभएको हजुर? एसएनएललाई?
हजुर।
यो पनि वेट, एकदम वेटिङको स्टेजमा छ।
यो आइसिएफसी अलिकति बढ्छ कि बढ्दैन सर?
490।
भोलि
आइसिएफ बढ्नुपर्ने हो, अलि माथि जानुपर्ने हो।
माथि जाला जस्तो लाग्यो मलाई।
हजुर। एमएमकेजिएल, एमएमकेजिएललाई पनि 600तिरको टार्गेट देखाइरहेछ। समता एसएमएटिए समतालाई पनि वेट गर्नु होला, वेटिङमा छ यो पनि। 780तिर हेर्नु होला। सिन्धु कुनै मातृ भन्नुभएको छ, जोशी मातृ, जोशी हेरौँ है पहिला। जोशीले ब्रेकआउट गर्ला कि जस्तो भएको छ 325लाई, भोलि हेर्नु न। मातृ
325 ब्रेक गर्दा माथि जान्छु।
हजुर, मातृले चाहिँ सपोर्ट ब्रेक गर्ला कि जस्तो जस्तो छाँटकाट बनाइरहेछ। 950लाई ब्रेक गर्यो भने 930तिर हेर्नु होला। एसआइएफसी रावा एकेजेसिएल एसआइएफसी शिवम, शिवम पनि वेट गर्ने ठाउँमा छ। 565तिर आउला कि यसो त्यहाँसम्म हेर्नु न। एनएच एकेजिसिएल एसएलबिएसएल भनेर पर्ने, एसएलबिएसएल सपोर्टतिर आउँदैछ। 1300तिर, 1305मै छ। 1290तिर हेर्नु न।
एसआइएफसी पनि सोध्नु भएको छ फाइनेन्समा।
एकेजेसिएललाई पनि 185तिर हेर्नु होला। यो अलि मुभमेन्ट त्यति छैन अहिले, वेट गर्नु न यसलाई। एसआइएफसी भन्नुभयो?
हजुर, तल सोध्नु भएको
एसआइएफसी ब्रेकआउट गर्न खोजे जस्तो देखिन्छ। 500लाई ब्रेक गर्यो भने 525तिर फेरि अर्को सप्लाई छ।
एसआइएफसीको त 525 ब्रेकआउट गऱ्यो भने बल्ल र्याली आउला जस्तो छ।
हजुर, 525 त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल आउँछ। एलइसी पनि सुस्ताएर बसेको छ। 190को सपोर्ट छ, 193 छ। एमएलबिएसलाई वेट गर्नु, यो पनि वेट 1470तिर सपोर्ट छ।
थियो। यो एमबिजेसी चाहिँ अहिले उ लिँदा ठिक होला सर? आज थोरै बढेको थियो।
एमबिजेसीलाई अहिले ठिकै छ, यो लिँदाखेरि हुन्छ जस्तो देखिन्छ।
300सम्मको छ, 300 त आउनै लागिसक्यो, 300, 310, 308देखि, हजुर 308 310 भनेपछि 10 रुपियाँ 15 रुपियाँ।
310 हजुर।
15 रुपियाँ।
हजुर त्यति राम्रो भएन रिस्क रिवार्ड।
त्यही भन्ने थोरै।
एसपिआइएल एसपिआइएल पनि सपोर्ट केजी सपोर्टमै भइरहेको छ अहिले। यसको पनि अब होल्ड तपाईँसँग छ भने होल्ड, नयाँ बाइकको लागि चाहिँ रिस्क रिवार्ड मिले छैन। एचआरएल तपाईँको 850 भन्दा मुनि गएन भनेदेखि होल्ड गर्ने, मुनि झऱ्यो भने वेट गर्ने, कहाँसम्म आउँछ वेट गर्ने, धेरै तल त नआउला। यहाँ के गरी झरिहाल्यो भने 830 त्यतातिर आउला। आइएलआई ठिक छ, होल्ड गर्दै हुन्छ। एमएनबिबिएल के हो, एसपिसी एनआइसिएल रहेछ माथितिर, एनआइसिएल पनि लगभग 540तिर प्रफिट बुक छ, त्यतातिर हेर्नु न प्रफिट बुकको लागि। राधीलाई पनि होल्ड 775तिर प्रफिट बुक। एचडिएल भइसक्यो। एसपिसीको टार्गेट 520तिर हेर्नु न, 20देखि 25। एनएसएल भयो, राधी भयो,
सर यो बिजिडब्लुटी हेर्नु नि सर।
बिजिडब्लुटी यसको त राम्रो बनाएको छ चार्ट त,
लोवर हाई हो सर, लोवर हाई हो, थोरै भयो नि। 752देखि माथि 762।
80सम्म जाला कि जस्तो देखिन्छ अहिले निकट। तर न्यू बाईको लागि चाहिँ खासै त्यति प्रिफर,
त्यस्तो मोमेन्टम पनि देखिएन, भोल्युम पनि छैन है।
न्यू बाईको लागि त छैन, अब छ भने होल्ड गर्दा भयो।
हजुर sir.
Thank you thank you. RFPL, ओहो आरएफपिएलले त प्रफिट बुक गरिरहेछ। 400लाई ब्रेक गऱ्यो भने, ब्रेक गरेर बस्यो भने जाला कि जस्तो देखिन्छ, तर अहिले बुक भइरहेछ, यसै भन्न सकिएन। त प्रफिट बुक भइरहेछ, नाफा छ भने बुक गर्दा नि हुन्छ जस्तो देखिन्छ त। पिएससिएल चाहिँ सपोर्टबाट